मुलुकको पछिल्लो समसामयिक विषयमा कुराकानी गर्नका लागि डिल्लीराम खनाल आज हामीसँग हुनुहुन्छ। हार्दिक स्वागत छ तपाईँलाई।
हजुर धन्यवाद।
दिल्लीजी, नेकपा एमाले फेरि अर्को एउटा दस्ता बनाएको छ होइन, नेसनल भोलिन्टियर। त्यसका संयोजक जसलाई कमान्डर, केन्द्रीय कमान्डर बनाइएको छ, उनी पनि 6-7 वटा चाहिँ मुद्दा परेका मानिसलाई चाहिँ केन्द्रीय कमान्डर बनाएर आज ओलीजीहरूले घोषणा गर्नुभयो। यो दस्ता बनाइयो, किन बनाएको होला एमाले, के भन्नुहुन्छ? नेसनल चाहिँ भोलिन्टियर्स भन्दैछन् नि त।
यो यस्तो छ, अहिले मैले बारम्बार भन्ने गरेको छु नि, यो अनैतिक व्यवस्थामा, यो गैर कानुनी व्यवस्थामा है, यस्तै यस्तै 6-7 वटा मुद्दा परेकालाई कमान्डर राख्नै पर्छ। जस्तो अवैधानिक तरिकाले मध्यरातमा केही चाहिँ तपाईँको अमुक नेताहरूसँग चाहिँ भेटघाट गरेर 80 जनालाई चाहिँ न्यायाधीश नियुक्ति दिने व्यक्ति नै अहिले मुलुकको प्रधानमन्त्री होइन। भनेपछि झापामा चाहिँ तपाईँको विद्रोहको नाममा मान्छे चाहिँ मारेर जेल परेकाहरू चाहिँ प्रधानमन्त्री भइसकेको मुलुक हो यो। 17,000 भन्दा यहाँ चाहिँ बढीको चाहिँ तपाईँको चाहिँ नरसंहार मचाएर चाहिँ पटक पटक प्रधानमन्त्री भएको मुलुक हो यो। देशका चाहिँ तपाईँको चाहिँ सम्पदाहरूलाई खरानी बनाएर चाहिँ तपाईँको चाहिँ आएका पतितहरू चाहिँ तपाईँको पटक पटक चाहिँ संवैधानिक चाहिँ अङ्गका प्रमुख भएर बसेको मुलुकमा नेकपा एमालेको एउटा चाहिँ तपाईँको चाहिँ जुन एउटा फोर्स गठन गर्यो नि, अब त्यो भोलिन्टियर फोर्समा 7वटा मुद्दा परेको त योग्य व्यक्तिलाई नै पो ल्याएर छान्नु पर्छ त।
नेसनल भोलिन्टियर अरे होइन, यो योग्य व्यक्ति हो त।
अनि एवं सही सलामत मुद्दा नपरेको, लफडामा नपरेको हो भनेदेखि त भोलिन्टियरको चाहिँ तपाईँको कमान्डर कसरी बनाउन मिल्छ? हो यस्तै चाहिँ विभिन्न चाहिँ तपाईँको चाहिँ होइन काण्डमा मुसिएकाहरूलाई यो गणतन्त्रमा चाहिँ तपाईँको चाहिँ उचित स्थानमा राख्ने परिपाटीको चाहिँ
होइन, यो नयाँ फोर्स बनायो नि त एमाले। अब युवाहरूको एउटा दस्ता होइन, भोलिन्टियर चाहिँ संस्थाको नाममा जुन बनाएको छ, महेश बस्नेतले त आज चाहिँ बडो चाहिँ भनेका छन्, यसले त अब प्रतिरोध पनि गर्छ भन्दैछ नि त।
अनि प्रतिरोध कसले कसका लागि गर्ने भन्ने कुरा आयो।
होइन, अब भोलि केही भयो भनेदेखि एमालेको तर्फबाट भिड्ने भन्ने सङ्केत आयो नि त यो फोर्स त।
अनि यो त ए बाबा यो त गर्छन् भनेकै हो त, यो त नयाँ कुरै भएन नि। सकारात्मक काम गर्न जान्दैन। जस्तो आज चाहिँ त्यो जुन फोर्स गठन गर्यो नि, उद्देश्य के अरे भन्दाखेरि चाहिँ तपाईँको चाहिँ नि उही माङ्गा बुङ्गा बाङ्गा बुङ्गा हाँगा हुङ्गा गर्ने त्यही त।
होइन, त्यो होइन, देशको सेवा गर्ने भन्ने आयो नि त, सुव्यवस्था कायम गर्ने भन्ने ओलीले।
अनि एकैछिन ल, पटक पटक नेकपा एमाले शासन सत्तामा बस्दाखेरि नभएको सुशासन यो फोर्सले गर्छ भन्दा म चाहिँ पत्याउँदिनँ। तपाईँहरू पत्याउनुहुन्छ भने पत्याइदिनुहोस्।
होइन, एमालेलाई
मुलुकलाई थप अराजकतातर्फ उन्मुख गराउनको लागि यो चाहिँ तपाईँको फोर्स गठन गरिएको हो, नत्र तपाईँ आज हेर्नु त त्यहाँ अर्को समुदाय समूहसँग अलिकति केही बेर त्यहाँ रसाकसी पनि परेको छ। भनेपछि यो त सुरुवाती मात्रै हो। भनेपछि यो त मुलुकभरि नै अब चाहिँ मुलुकलाई त द्वन्द्वमा चाहिँ लाने चाहिँ खेलमा चाहिँ लागिरहेको छन् नि टोलीहरू।
होइन, अहिले जसरी एमाले प्रस्तुत भइरहेछ, एमालेका अध्यक्ष केपी ओली र महेश बस्नेतहरू, त्यसको सङ्केत के हो? उहाँहरूले के गर्न खोज्नु भएको?
मुलुकलाई चाहिँ द्वन्द्वमा लानको लागि द्वन्द्वमा लैजाने तयारी हो। र अहिले अब तपाईँको चाहिँ के छ भन्दाखेरि स्वयं चाहिँ नि एमाले अध्यक्षले के भनिराख्नु भएको छ भने हामी लोकतन्त्र पुनर्बहालीको चाहिँ महान कार्यमा छौँ होइन, त्यसको लागि सुशीलाजीले पनि अब चाहिँ राजीनामा दिएर सहयोग गर्नुपर्छ र संसद पुनर्स्थापना हुनुपर्छ भन्ने कुरो जुन चाहिँ केपी शर्मा ओलीले भनिराख्नु भएको छ नि, लोकतन्त्रको लागि भन्नुहुन्छ, बहुदलको लागि भनेर भन्नुभयो देश के भयो, प्रजातन्त्र भन्नुभयो उहाँहरूले देश के भयो, लोकतन्त्र भन्नुभयो देश के हुँदैछ, अझ उन्नत लोकतन्त्र भन्नुहुन्छ के हुन्छ त्यस पछाडि झन् देश, र यो गणतन्त्रले त के गर्दैछ यो जग जाहेरै छ। भनेपछि ती जुन चाहिँ फोर्सलाई चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि आज गठन गरियो नि, जुन जुन चाहिँ ती युवाहरू ती जो एमालेमा लागे पनि माओवादी ती हाम्रै नेपाल आमाका सन्तान हुन् है। यो कुरोलाई चाहिँ हामीले चाहिँ नै नै भन्न मिल्दैन। र यो यत्रो युवा शक्तिलाई यिनीहरूले के गर्नु पर्थ्यो नेकपा एमाले जस्तो एउटा चाहिँ कुशल सङ्गठन भएको पार्टीले भन्दाखेरि, ल हिजोका चाहिँ गल्ती कमी कमजोरी हाम्रा पनि थिए, अब अहिले चाहिँ के छ भन्दाखेरि मुलुकभरिमा हामीले जे जे चाहिँ विध्वंस मचायौँ हो, कानुनी गैर कानुनी ढङ्गले हामीले चाहिँ राष्ट्रका सम्पदाहरू कौडीका मूल्यमा बेच्यौँ आफ्नो चाहिँ अभिष्ट पुरा गर्नको लागि, सत्ता स्वार्थको लागि। अब सिङ्गो चाहिँ नेकपा एमाले ती चाहिँ उद्योग धन्दा कल कारखाना पुनर्स्थापनाको महान अभियानमा लाग्छ, ल युवाहरू हामी अब त्यो चाहिँ अभियानमा लागौँ भनेर न महेश बस्नेतले भनेको मैले सुन्न पाएँ, न चाहिँ तपाईँको चाहिँ स्वयं चाहिँ केपी शर्मा ओलीकै मुखारबिन्दुबाट ती शब्दहरू चाहिँ कानमा गुन्जायमान हुन सौभाग्य पाइएन नि। भनेपछि उहाँहरूलाई चाहिँ स्थायित्व शान्ति भन्ने कुरो देख्न चाहनुहुन्न। कसरी हुन्छ मुलुकलाई चाहिँ आगो उही खरानी बनाउने, आगो झोस्ने खरानी बनाउने।
होइन, एमालेमा त यो एमालेसँग त युवा शक्ति होइन, युवा सँगै छ नि त होइन।
त्यत्रो चाहिँ युवा सङ्घ छ, क्षितिज थेपे अध्यक्ष छन् होइन, त्यत्रो युवा सङ्घ हुँदाहुँदै फेरि किन यो चाहिँ नेसनल भोलिन्टियर चाहियो फेरि एमालेलाई यति बेला?
होइन, यो कस्तो हुन्छ भन्दाखेरि तपाईँको चाहिँ यो कतिको याद छ तपाईँलाई, हाम्रो जस्तो अरू ठाउँतिर पनि त्यस्तो मैले सुन्छु सुन्न थिएँ, तर विशेष गरी तपाईँलाई कतिको थाहा छ होइन, प्रत्येक बार होइन एक एकवटा चाहिँ टुक्रे बजारहरू लाग्थ्यो नि त।
हो
जस्तो आइतबारे बजार भनिन्थ्यो, झापामा छ नि त।
हो
अनि सोमबार सोमबारे बजार मधुमल्ला भइहाल्यो, मङ्गलबार मङ्गलबारे बजार ती अलिक परतिर भइहाल्यो, बुधबार दमकमै लागिहाल्थ्यो, बिहिबारे हाट भन्थे, शुक्रबारे ठाउँको नामै शुक्रबारे पनि राखेको छ नि त, अनि शनिश्चरे बजार पनि भन्थे, पत्रीको संसारे।
हो
भनिसके पछाडि अब के गर्ने त भन्दा त्यो एकपल्ट यो पूजा साबुन भन्ने तपाईँले कतिको याद गर्नुभएको छ?
हो, पूजा साबुन लुगा धुने।
पूजा साबुनको के गर्थ्यो भन्दाखेरि 12वटा चाहिँ नि त्यो कभर हुन्छ नि खोल ल्याइयो भने एउटा नयाँ पूजा साबुन दिने भनेर चाहिँ एउटा अभियान चल्यो त्यहाँ। अहिलेको जस्तो सामाजिक सञ्जाल यस्तो थिएन। प्रत्येक पसलेले ग्राहकलाई भन्थे 12वटा ल्याउनु भयो भने एउटा सित्तैमा पाइन्छ है भन्थे। अनि त्यो हामीले पनि गर्थ्यौँ। अनि त्यो पछि के गरेछन् यिनीहरूले भन्दाखेरि यो जुन अहिले तपाईँले नयाँ फोर्सको कुरा गर्नुभएको छ नि त होइन, भोलिन्टियर फोर्सको जुन कुरा गर्नुभयो नि त, यत्रो युवा सङ्घ हुँदाहुँदै अनि के गर्दा रहेछन् भनेदेखि त्यो पूजा साबुनको खोल चाहिँ अर्को नक्कलीले किन्दो रहेछ र उसले चाहिँ त्यो नक्कली साबुनमा अनि त्यो पूजाको चाहिँ एउटा ब्रान्ड थियो नि त पूजा साबुन त, अनि त्यो खोल चाहिँ हाल्दो रहेछ।
हो
अनि बजार बजारमा प्रत्येक चाहिँ तपाईँको चाहिँ बजार बजारमा के गर्दो रहेछ भन्दाखेरि ल है आयो साबुन सलाई सियो झोलामा हालेर 5 रुपियाँमा दियो भन्थे। अनि ल्यायो, अब पूजा साबुन बाहिर किन्दा पनि 5 रुपियाँ, त्यहाँ चाहिँ साबुन अनि एउटा सलाई अनि सियो पनि पाइन्थ्यो। अनि त्यो लोभले सलाई र सियोको लोभले त्यो किन्थ्यौँ हामी। अनि त्यो कभर चाहिँ यसो खोलेर लुगा धुनु पऱ्यो नि त, कहाँ पूजा, पूजाको ठाउँमा त प्रजा भन्ने साबुन पो रहेछ। भनेपछि यो सबै चाहिँ यो चाहिँ अब पुरानो बिक्न छाडो, युवा सङ्घ बिक्न छाडो, अखिल भन्ने चल्न छाडो, अब के गर्ने भन्दाखेरि ल नि त फोर्स सकारात्मकतिर त ध्यान छैन।
होइन, ओलीजी जसरी प्रस्तुत भइराख्नु भएको छ नि, आज पनि उहाँले अब यो नयाँ फोर्स गठन गरिदिनु भयो, पछिल्लो समयमा उहाँ त एकदमै त्यो भिडन्तमा लाने हिसाबले बोलिराख्नु भएको छ। एउटा 3-3 चोटि प्रधानमन्त्री भइसकेको मान्छेको के हो, अलिकति जिम्मेवारी त चाहियो होला नि दिल्लीजी, के भन्नुहुन्छ तपाईँ?
जिम्मेवारी त उहाँले आफ्नो चाहिँ कर्तव्य त पुरा गरिराख्नु भएको छ त, मुलुकलाई चाहिँ तपाईँको आगो झर्थ्यो खरानी बनाउने,
अस्ति चाहिँ कसैले आक्रमण गर्यो भने फनक्क फर्केर त हान्ने पनि भन्नुभयो उहाँले, के हो यो?
अनि गोरुको कामै हान्ने हो त, मान्छेले त हान्दैन नि त।
होइन गोरु होइन, ओलीजीले त्यो भन्नुभयो।
होइन, त्यो फरक्क फर्केर हान्ने भनेको त त्यो हामी पनि चाहिँ गोठालो जाँदाखेरि गाईबस्तु चराउँथ्यौँ नि, फरक्क फर्केर हान्थ्यो के। अब यस्तै यस्तै मात्रै आउँछ उहाँहरूलाई।
होइन, एमालेको यो अहिलेको शैली हेर्दाखेरि कस्तो लाग्छ तपाईँलाई? यो चाहिँ एकदमै जसरी तपाईँ एउटा पूर्व एमाले पनि हो नि त, त्यो हिसाबले भन्दाखेरि अहिले एमाले जसरी प्रस्तुत भइरहेछ नि त्यो चाहिँ कस्तो लाग्छ? होइन, बाह्रमा त्यो चाहिँ भिडन्त भयो, अब त्यस्तो अवस्था बनेको छ, अब यहाँ फोर्स बनाइराख्नु भएको छ, हामी चाहिँ भोलि प्रतिरोध पनि गर्छौँ होइन भनेर खुल्याम भनिराख्नु भएको छ, त्यो भने त जेन्जीलाई नै प्रतिरोध गर्छौँ भन्नु खोजेन हो।
यो चाहिँ अब यस्तो छ, जस्तो सांसद पुनर्स्थापना भएर प्रधानमन्त्री खाने दाउमा फेरि ओली चाहिँ लागेका छन्, यो चाहिँ म सम्भव देख्दिनँ होइन। अब उहाँको चाहिँ जुन अहिले कार्यशैली छ नि, तपाईँको चाहिँ नि मौरी हुन्छ नि थाहा छ, मौरीको चाहिँ नि जस्तो यो पालुवा मौरीको मैले कुरो गरिरहेको छुइनँ, प्राकृतिक रूपमै चाहिँ नि यसो चाहिँ नि आउँछ नि कहिले काहीँ चाहिँ तपाईँको चाहिँ घरमै यसो चाहिँ गुण लाउँछन् मौरीले होइन, यसो रुख बिरुवा उपयुक्त ठाउँमा त मौरीको त हुन्छ नि चाका।
मौरी
अब त्यहाँ हामी मान्छेले देख्छौँ अनि उपयुक्त समयमा त्यो मह काटिदिन्छौँ हामी। ती मौरीहरू के हुन्छन् त भन्दाखेरि बिचरा अब त्यो त्यत्रो दुःख गरेर चाहिँ बनाएको छ नि त, लगिदियो त मह भनेर अनि कसैलाई दिँदैन नि, मौरी पनि लोभी नै जात हो नि, कसैलाई नदिनु नदिएपछि त अब खोर्से मान्छेले लुटे, लुटिसके पछाडि अनि चाहिँ त्यो एकदम पीडा हुन्छ नि, छटपटाट, अनि मौरी यसो र यसो यसो ग्याङ र मुङ्गु गरेर देखिन्छ नि। हो, अहिले एमालेको भएको ठ्याक्कै त्यही हो। सत्ताबाट चाहिँ तपाईँको चाहिँ उछिटिएपछि को चाहिँ तपाईँको चाहिँ रडाको रोइलो हो, मानसिक सन्तुलन गुमेको अवस्था हो यो हो त।
एमालेको होइन, भयङ्कर सक्रिय हिसाबले आइराख्नु भएको छ नि उहाँहरू त, फोर्स बनाइराख्नु भएको छ, सङ्गठन गरिराख्नु भएको छ, नारा जुलुस अस्ति त्यो 3 लिटर पेट्रोलको कुरा चर्चित भयो होइन।
त्यसले के अर्थ, त्यसले होइन होइन त्यो त आफ्नो ठाउँमा छ, मैले भन्न खोजेको जस्तो। अनि त्यसले चाहिँ के त योगदान के त राज्यलाई चाहिँ दिने योगदान के त सकारात्मक, देश र जनताप्रति त्यसले के योगदान पुर्याउँछ? हिजोको युवा सङ्घले चाहिँ देश र जनताप्रति के योगदान पुर्यायो? यसको पनि त चाहिँ हिसाब किताब त खोज्ला नि त जनताले।
होइन, महेश बस्नेत जस्ता नेताहरू जन्मिए नि त त्यहाँबाट, त्यो पनि त हो नि।
अनि ए बाबा जन्मेकै हो नि त महेश बस्नेत त पहिलेदेखि नै, मैले त बारम्बार भनिदिएको छु नि।
त्यही त युवा सङ्घले ल्यायो त।
हिजो चाहिँ तपाईँको चाहिँ त्यहाँनिर ओलीले चाहिँ तपाईँको चाहिँ चार ढोका चाहिँ महेश बस्नेतलाई बन्द गरेको थिए नि, बन्द गरेकै हो, सोधै हुन्छ महेश बस्नेतलाई, नम्बर चाहिए दिउँला म तपाईँलाई।
महेश बस्नेतलाई कहाँको ढोका बन्द?
ओलीले बालुवाटारको ढोका चारैवटा ढोका बन्द गरिदिए हो। त्यसका बावजुद पनि महेश बस्नेतले चाहिँ तपाईँको चाहिँ के छ भने एउटा आँट गरेर चाहिँ केपी शर्मा ओलीलाई चाहिँ के छ भने गुन्डुमा चाहिँ के छ भने वास्तव बस्न दिए। यो त हामीले भनिदिनुपर्छ, मुक्त कण्ठले प्रशंसा गरिदिन्छु मैले त। अरू खोइ त कहाँ गए त? ओलीबाट चाहिँ होइन, ओलीको नाम बेचेर अर्बौँ खर्बौँ चाहिँ लुट्नेहरू लुटेराहरू कहाँ गए अहिले? ल भन्नुहोस् त, परेको बेलामा ओलीलाई साथ कसले दियो? यिनै महेश बस्नेतले दिए होइन।
भनेपछि अहिले एमालेको चाहिँ जस्तो बाहिर देख्दा पनि ओली ओली पछाडि महेश बस्नेत मात्रै देखियो नि त, अरू नेतै छैनन् जस्तो भइसक्यो।
अनि भइदिया भए त उपस्थिति देखाइदिनु पर्थ्यो नि त। समाजमा चाहिँ तपाईँको अनुहार देखाउन सक्ने चाहिँ हैसियत बनाएका रहेनछन् नि त यी भडुवाहरूले। अब अहिले चाहिँ तपाईँको अर्को चर्चित पात्र रामकुमारी झाँक्री त्यहाँ देख्नुभयो होला नि होइन,
हो।
महेश बस्नेत बोलिरहेका छन्। उनलाई बिचरा हुन त अब गलेर आइन् होला त्यत्रो टाढा गुल्मीबाट होइन, कता कता देश दौडाएको छ बिचराहरूको, गलिन् होला नि दाइ। त्यो कुनै त्यो अर्थ थिएन कि त्यहाँ, नत्र चाहिँ तपाईँको एउटा उत्साह उमङ्ग जुन हुनुपर्ने हो नि, त्यसमा चाहिँ मैले खासै चाहिँ यसो अनुहार पढ्दाखेरि त्यो किसिमको उत्साह उमङ्ग न नेतामा न कार्यकर्तामा केही पनि देखाएको छैन मैले। हो, यिनीहरूसँग अकुत छ, त्यो त मैले भन्नै पर्छ। अकुतलाई चाहिँ के छ भने अलिकति व्यवस्थापन गरिदिने मात्रै हो यो। र हामीसँग पनि छन् है युवा, हामी जेनजी, जुन जेनजी भनिएको छ नि त्यो त एउटा युवा पुस्ता हो नि त, हामीसँग पनि छन्। ल भिड होइन, एमाले त्यो सन्देश दिन खोजेको के आज हामीसँग पनि युवा पुस्ता छन्, तिमीहरूसँग मात्रै होइन, तिमीहरू मात्रै युवा होइनौ, हामी पनि हौँ र हामी पनि लड्न भिड्न जुझ्न मर्न मार्न काट्न काटिन तयार छौँ भन्ने हिसाबको त्यो सन्देश दियो।
तपाईँसित पनि जेन्जी छन्? ए
अनि यो हिसाबले चाहिँ नि तपाईँको मुलुक बन्छ भने मैले त ठाउँ देख्थेँ नि त त्यो हिसाबले।
एकदम।
एकजना चाहिँ तपाईँको चाहिँ नि नवयुवराज, एउटा युवा हुम्ला जुम्लातिर गएर यसो चाहिँ भिडियो बनाउँदाखेरि यहाँ यिनीहरूको चाहिँ छातीमा ढ्याङ्ग्रो बज्छ। यहाँ तपाईँको चाहिँ नि अब अझै यिनीहरूलाई पुगेको छैन यतिले, जुन अस्ति 23-24 गते जुन भयो नि जेन्जीको आवरणमा, यतिले पुगेको छैन। यहाँ त अहिले यिनीहरूले के गरिरहेका छन् भने तपाईँहरूलाई अचम्म लाग्ला है। अहिले चाहिँ तपाईँको चाहिँ पहिले पूर्व वाइसियालाई अहिले यिनीहरू चाहिँ नि अर्धभूमिगत अवस्थामा प्रत्येक चाहिँ पालिकाका प्रत्येक वडा पालिका नगर प्रमुख उपप्रमुख वडाध्यक्ष अनि जो जो चाहिँ नेता कार्यकर्ता जुनसुकै पार्टीका हुन् जाने हो। अब हाम्रो अर्को चाहिँ क्रान्तिको लागि तयारी हो भनेर पैसा कलेक्सन गरिरहेको छ। तपाईँलाई विश्वास लाग्दैन भने तपाईँको दमक नगरपालिका वडा नम्बर कति हो?
10 हो।
अहिलेको 10 होइन? 10का वडा अध्यक्षलाई सोध्नुहोस्, तपाईँलाई चाहिँ के भनेर आएर तपाईँले 10,000 रुपियाँ पैसा चन्दा दिएको हो कि होइन भनेर सोध्नुहोस् त।
एक अर्को क्रान्तिको लागि पैसा उठाउन थालिसक्यो।
अर्को क्रान्ति हो, यिनीहरू चाहिँ 4-5 लाख मान्छे अझै मार्ने चाहिँ योजनामा लागेका छन्।
यिनीहरू भनेको को हो ठ्याक्कै भनिदिनु पर्यो नि।
होइन, यो यसको त चाहिँ तपाईँको चाहिँ यो व्यवस्थाको चाहिँ एजेन्डा थप्ने प्रचण्डलाई नै चाहिँ ओली र देउवा मिलेर चाहिँ तपाईँको चाहिँ तिरस्कार गरिसके पछाडि होइन, ए यो गर्ने त प्रचण्ड नै हो। अब उनीहरू के भन्छन् भने प्रचण्डको आवरणमा चाहिँ हुँदैन, तर भित्री रूपमा चाहिँ त्यो खेल खेल्ने चाहिँ गोटी प्रचण्ड नै हुन्, तर आवरण चाहिँ यस्तै जेन्जी भने जस्तै अरू कुन तेन्जी बेन्जी के के बनाउला। प्रचण्डको त्यो रणनीति छ मुलुकमा। अब 17,000 मर्दा मार्दा पुगेन, देशका चाहिँ सम्पदा जलाउँदा पनि पुगेन, अब अझै अर्को क्रान्तिको नाममा चाहिँ करिब चाहिँ 5 लाख मान्छे चाहिँ मार्ने रणनीतिमा लागेका छन् टोलीहरू।
होइन, ओलीजीलाई
सोध्नु न तपाईँकै वडाको वडा अध्यक्षको नम्बर चाहिए खोजेर मै दिन्छु,
होइन त्यो छँदैछ कि दिल्लीजी, म त यो त अहिले समसामयिक कुरा गर्दैछु नि त। देश यो अवस्थामा पुग्यो, एमाले
पुग्छ एकछिन तपाईँसँगको पहिलो संवाद खोजेर हेर्नु होला।
होइन पहिलो दोस्रो छँदैछ कि, सुन्नु न, अहिले देश चाहिँ यो अवस्थामा पुगेको छ। जेनजी भन्छ ओलीलाई चाहिँ तुरुन्त कारवाही गर्नु पर्यो, पक्राउ गर्नु पर्यो, कारवाही अगाडि बढाउनु पर्यो। 78-19 जना मानिस चाहिँ 78-79 जना मानिसहरू चाहिँ बितेका छन्, उनीहरूको चाहिँ रगतको चाहिँ मूल्य चाहियो भनिराखेका छन्। यतातिर एमाले भन्छ विदेशी षड्यन्त्र हो, अब केही भयो भने हामी ठोक्छौँ भन्ने हिसाबले यस्तो चाहिँ भोलिन्टियर सङ्घहरू बनाउँदैछन् होइन, संस्था फोर्स।
अनि त्यो त गैर कानुनी हुन्छ नि त। जस्तो चाहिँ तपाईँको चाहिँ नि 23 र 24 गतेको चाहिँ नि त्यो जेन्जीको आवरणमा जुन विध्वंस मचाइयो नि, प्रहरीले त चाहिँ तपाईँको करिब 500 जनालाई त एरेस्ट गरेको छ नि त, अझै गर्न बाँकी छ, खोज्दैछ प्रहरीले, छाड्नेवाला छैन। र
अनि मुख्य नायिकालाई चाहिँ किन पक्राउ नगरे?
म त्यहाँ आउँदैछु। अब यहाँनिर कुरो के आयो भन्नुहुन्छ भन्दाखेरि जस्तो त्यति जुन प्रहरीको अहिले कारबाहीमा परेका छन् नि, अब भोलिका दिनमा तपाईँको चाहिँ नि यो जुन अहिले भोलिन्टियर फोर्स भनेर चाहिँ जुन गठन गरेका छ नि, कसैले शान्तिपूर्ण चाहिँ नि कार्यक्रम गरेको ठाउँमा यो फोर्सका चाहिँ नि तपाईँको चाहिँ नि युवाहरूले गएर त्यहाँ चाहिँ तोडफोड गरे होइन, त्यहाँ तपाईँको हातपात गरे भनेदेखि त त्यो त चाहिँ तपाईँको फौजदारी कसुरमा त लगिहाल्छ नि प्रहरीले, छोड्दै छोड्दैन नि। भनेपछि त जेल भराउ अभियान चलाउने भयो एमाले। आफू चाहिँ तपाईँको शासन सत्तामा बसेर चाहिँ नि मुलुक लुट्न नपाएको यो एक किसिमको यो औडा मात्रै हो, यो अरू केही पनि होइन। र मुलुकलाई थप अन्यलमा लैजाने र उही तपाईँहरूले भन्नुहुन्छ नि धमिलो पानीमा माछा मार्न खोजे अरे नि केही राजावादीले भन्नुहुन्छ हो, भनिसके पछाडि धमिलो पानी धमिलो किन पारिदिन्छौ त, मैले त्यो भनिरहेको छु नि त। जस्तो अब आजको कार्यक्रममा जस्तो सिडिओले चाहिँ नि यो कार्यक्रमलाई चाहिँ तपाईँको चाहिँ अनुमति दिएको छ नि त होइन, तर भोलि हुने भनिएको साई युवा शक्ति नेपालको कार्यक्रमको लागि चाहिँ किन नदिए अरे अनुमति? कसैलाई काखा कसैलाई पाखा भन्ने हुन्छ? ल भन्नुहोस् त।
होइन, ओलीजीलाई गिरफ्तार गर्नुपर्छ कि पर्दैन, के हो तपाईँको कुरो प्रश्न भन्नु न। तपाईँ यहाँ माग बढिसक्यो यहाँ जनतामा।
होइन मैले कति होइन म ए बाबा ती जेन्जी नानी बाबुहरूलाई मैले के भन्छु भने कस्तो कुरो नबुझ्या के, जस्तो 23 गतेको विषयलाई त मैले कतिपल्ट भनिदिनु, तत्कालीन प्रधानमन्त्री मन्त्री त्यो सिङ्गो मन्त्री परिषदलाई लेखक पनि हुनै गृहमन्त्री तपाईँको मानवता विरुद्धको अपराध र 24 गतेको घटनालाई लिएर त नरसंहारको अपराधमा चाहिँ तपाईँको कसुरमा चाहिँ मुद्दा चलाउनुपर्छ भनिरहेको छु त। अनि यी जेन्जी नानी बाबुहरूले अझै कस्तो कुरो नबुझ्या भने जो घाइते भएर चाहिँ अहिले अस्पतालमा छन् नि, उपचार आर्थिक अभावले चाहिँ पीडित छन् बिचराहरू, अनि तिनै चाहिँ तपाईँको चाहिँ घाइते अङ्गभङ्ग भएकाहरूको छाती टेकेर त मन्त्री परिषद गठन भयो नि त, सुशीला त त्यो कुर्सीमा बसेका थिइन् नि, अनि उपचार त गरिदिएका छैनन् बिचरा ती नानी बाबुहरूको ती घाइतेहरूको भने है। अनि ओलीलाई एरेस्ट गर्छन्,
होइन, ओलीलाई एरेस्ट गर्न सक्दैन यो सरकारले।
गर्ने भए गरिहाल्छन्। अब के भनिरहेको छन् थाहा छ? कार्की आयोगको चाहिँ प्रतिवेदन अनुसार चाहिँ गरिन्छ भनेको छ होइन, त्यो प्रतिवेदन पनि लगभग लगभग तयार भइसकेको छ। अन्त थुमथुम्याउने मात्रै, थुमथुम्याउने मात्रै, थुमथुम्याउने मात्रै। अनि के भन्ने त्यस पछाडि थाहा छ? नानी बाबु हो, नानी बाबु हो, हामी त चुनाव गराउन मात्रै आएका हौँ है, अर्को सरकारले ओलीलाई कारवाही गरिदिन्छ भन्छ नि टन्डै छ।
होइन, महेशजीले त आज त प्रधानमन्त्री सुशीला कार्कीको राजीनामै मागे नि, 2-3 दिनमै छोडिदिनुहोस् भन्छन् त।
त्यो त ओलीले पनि भनिरहेको अवस्था छ त। अनि उनीहरूलाई नि चाहियो नि त,
उनीहरूलाई चाहियो।
उनीहरूलाई नि चाहियो। मैले अघि तपाईँलाई भने नि, एकजना युवा कर्णालीका चाहिँ दूर दराजमा गएर एउटा भिडियो चाहिँ बनाएर सार्वजनिक गर्दाखेरि कतिको चाहिँ मुटुमा ढ्याङ्ग्रो बज्यो। अनि हृदयेन्द्रले ल यो त मेरा चाहिँ बाबुबाजेले आर्जेको मुलुकको सिंहासनमा म बस्नुपर्छ भनेर त्यहाँ एक शब्द चाहिँ त्यहाँ खर्च गरेको छ। ल भन्नु त, मनको बाघले नखाए, वनको बाघले नखाए पनि यिनीहरूको मनको बाघले यिनीहरूलाई खाइसकेका छ। यिनीहरू चाहिँ तपाईँको चाहिँ यो तासको महल हो, बालुवाको चाहिँ घर हो के हो। कति दिनसम्म टिक्ता छन् हेरौँ न हामी पनि। उहाँ बिहारमा चाहिँ लालु राज थियो नि कुनै समय, लालु यादवको राज। अनि ए बिजुली ला देंगे, सडक ला देंगे, कुनै के गरेंगे कसो करेंगे भनेर चाहिँ नि मत टन्न ल्यायो, लालुको राज थियो एकपल्ट। अनि जनताहरू त जान्छन् नि, खोइ त सडक ल्याउँछु भने सडक त आएन नि भन्ने। लालुको जवाब के थाहा छ? ठक्क बेको सडक बनाएर हुन्छ नि, तिमीहरू त चोर्न जान्छौ, अनि तिमीहरू चाहिँ चोरेको सामान घरमा ल्याउँछौ, सडक बनायो भने पुलिसको भ्यान आउँछ, अनि तल समातेर जान्छ, त्यसका लागि भए पनि बाटो नबनाउने। बिजुली खोइ है चोर्ने काम तिमीहरूको राति राति होइन, अनि बिजुली बालिदिएपछि त अनि त्यो उज्यालो हुन्छ, पुलिसले देख्छ समाइहाल्छ, त्यही भएर बिजुली पनि नबालिदिने। त्यो किसिमले जनतालाई बेकुफ बनाए। अहिले हेर्नुहोस् त, लालुको राजा नि त भएको छ बिहारमा।
नीतिश 10औं पटक भइसके।
बिहारका चाहिँ जनताले त्यो कुरो बुझिसके भने त्यो बिहारका चाहिँ जस्तो इन्डियाको सबैभन्दा एकदम होइन पिछडिएको चाहिँ तपाईँको चाहिँ प्रान्त बिहारलाई भनिन्थ्यो। बिहारका जनताले त त्यो स्तरको चाहिँ तपाईँको चाहिँ चेतनामा रूपान्तरण गर्न सक्दा छन् भने नेपाली जनता चाहिँ के सधैँ यिनीहरूका दास र गुलाम भएर बसिदिन्छन्? जसरी चाहिँ त्यहाँबाट लखेटे, अब यिनीहरूको चाहिँ लखेटिने काम सुरु भयो। अनि त्यसको चाहिँ केही तपाईँको चाहिँ नि डुबिसकेको मान्छेलाई एउटा परालको त्यान्द्रो दिएको भने पनि आश हुन्छ नि। ओलीलाई त्यही हो, यही अहिलेको फोर्स गठन
यो परालको तेन्द्रो हो,
परालको त्यान्द्रो हो नि।
परालको तेन्द्रोले अनि डुबेको मान्छेलाई उकास्ला त भने।
अब ओलीलाई त्यो भ्रम छ, त्यो औषधि नै त्यस्तै छ भने अब गर्नुहुन्छ कि?
ओहो दिल्लीजी,
हो नि, डक्टरलाई सोध्नुहोस्।
होइन त्यो डक्टरलाई सोधौँ।
तपाईँलाई ल मेडिकल काउन्सिलको मेरै साथी छन्, तपाईँलाई अहिले भर्खरै चाहिँ म नम्बर दिन्छु, डाक्टर साहब यो औषधिले के काम गर्छ भनेर सोध्नुहोस् त। ओलीलाई त्यही भएको र ओलीले अझै पनि चाहिँ तपाईँको संयमित भएर चाहिँ बोलेनन् र चाहिँ उग्र उग्र गर्ने ठुला कुरा टिमुर्केका कुरा गर्छन् भने नि ओलीको भविष्य के हुन्छ मलाई थाहा छैन। ओलीको मात्रै होइन, सिङ्गो एमालेको। उसले अहिले चुनाव चाहेको छैन, त्यो त मान्नुहुन्छ नि तपाईँ। किन चाहेको छैन केही विचार गर्नुभयो?
होइन, उनीहरू त अब सत्ताबाट हटेको, त्यो भएर संसदमै आउन चाहन्छ नि।
होइन होइन, यो कुरो अर्को रहेछ,
होइन, ओली त त्यही हो नि।
होइन कुरो अर्को छ। तपाईँको चाहिँ नि चुनाव भइहाल्यो भने एमालेको चाहिँ तपाईँको चाहिँ ओलीकै कारणले एमालेको चाहिँ जुन एउटा जनसमर्थन थियो नि त विगतमा, एउटा जुन जनताप्रतिको चाहिँ हुन्छ नि त्यो त हरेक दलको चाहिँ थोरै धेरै जति जे भए पनि 70% चाहिँ तपाईँको चाहिँ एमाले प्रतिको चाहिँ जनविश्वास हराइसकेको छ।
कहाँ दिल्लीजी हरेक कार्यक्रममा हेर्नु त मान्छे एमालेको प्रति कत्रो भिड, हजारौँ, यो के हो भइरहेछ
हुन्थ्यो हुन्थ्यो ए बाबा हुन्थ्यो। 56 55 सालमा झन् के हुन्थ्यो तपाईँलाई म एउटा उदाहरण दिउँ।
अहिले? हेर्नु त, आजकै हेर्नु त त्यहाँ
होइन ए बाबा हेरिराखेको छु, यी भने चाहिँ तपाईँको चाहिँ पानीका फोका हुन् के भने ती मान्छे हुन्।
कस्तो पानीको फोका, ती मान्छे होइनन् भने।
मैले के भनिरहेको छु, ती पनि हाम्रै चाहिँ दाजुभाइ हुन् भनिरहेको छु मैले। पार्टीले पो दुरुपयोग गरिदियो त, सदुपयोग त गरिदियो भए त मुलुकको अवस्था यो हुँदैन थियो नि। मैले के भनिरहेको थिएँ भने तपाईँलाई 56 सालको चाहिँ निर्वाचनमा प्रत्यक्ष त तपाईँले पनि देखायो होला नि, नेकपा माले भन्ने चाहिँ बाबुले गौतमको नेतृत्वमा एउटा होइन पार्टी गठन भएको थियो, त्यो एमालेबाट विभाजन भएर।
हो, सत्य कुरो हो।
अनि एमालेको कार्यक्रम हुन्थ्यो, 5,000 पनि मान्छे हुँदैन थिए। जब मालेको कार्यक्रम हुन्थ्यो मान्छे त 20-30 हजार हुन्थे। यता पनि माले उता पनि माले, सबै चाहिँ मुलुक त माले भएको भयो। चुनावमा त शानदार शून्य सिट,
शानदार शून्य सिट।
शून्य सिट अवस्था त्यो भएको छ अहिले एमालेको।
होइन, एमाले चुनावदेखि डराउने पार्टी हो र भने दिल्लीजी।
अनि स्वयं एमालेकै नेताहरूले सिधै भन्छ तपाईँको तस्बिर लिएर हामी चाहिँ जनतामा चाहिँ मत माग्न चाहिँ जान सक्दैनौँ है भनेर त आफ्नै चाहिँ अध्यक्षलाई भनिरहेको छ नि त। त्यो त मैले आरोप लगाएको होइन नि त।
ओलीले किन सुन्थे त्यस्ता कुरा?
सुन्दैनन् र त त्यहाँदेखि दम्ब अहङ्कारले मान्छेलाई खरानी बनाउँछ, त्यो त्यही प्रतीक्षा गरे हुन्छ ओलीले। प्रश्न कुरो त्यही हो।
होइन, मान्छे त एमालेतिरै झुमिएको देखियो नि त फेरि दिल्लीजी।
अब कङ्ग्रेसले एउटा जिल्ला स्तरीय भेला गरोस्, त्यहाँ पनि मान्छे हुन्छ होइन। अहिले प्रचण्ड चाहिँ सकिएको भनिरहेको छ नि, प्रचण्डले कार्यक्रम गरोस् होइन, गरून्, त्यहाँ पनि मान्छे हुन्छन्, जनता त यिनै हुन् होइन र। यो क्षणिक चाहिँ तपाईँको चाहिँ नि यो भिडले चाहिँ तपाईँको चाहिँ नि केही उपलब्धि हासिल गर्छ जस्तो मलाई चाहिँ लाग्दैन।
भनेपछि एमाले चुनावमा जाँदैन, तपाईँलाई थाहा भयो।
होइन, तपाईँ त पहिले पहिले छ नि टिकट लिन तछाड मछाड काटाकाट गर्थे नि, अब अहिले आइज न तँलाई दिन्छु भन्दा पनि अब चाहिँ टिकट चाहिँ तपाईँको लिने मान्छे नभेट्न सक्छ एमाले मुलुकमा।
कहाँ हुने दिल्लीजी, 101 आकाङ्क्षीहरू छन् एमालेमा, युवा नेता भनौँ, विद्यार्थी
छन् होइन थिए। अब हेर्दै जानु न, यो आजको चाहिँ यो फोर्स जुन गठन भयो नि, अब अहिले त्यो जेनजी पुस्ता जुन छ नि, यिनीहरूले चाहिँ तपाईँको चाहिँ ए हामीलाई हेप्नेलाई हेपेको चाहिँ हेर हिसाब किताब अब निकाल्छु भनेर पहिलेको भन्दा सशक्त ढङ्गले चाहिँ अब जेनजीहरू अगाडि बढ्छन्। अनि जहाँ जहाँ चाहिँ तपाईँको चाहिँ पार्टीको चाहिँ कार्यक्रम हुन्छ नि त्यहाँ त्यहाँ ठोक्छन्। अब एमालेलाई मात्रै होइन, काङ्ग्रेसलाई पनि माओवादीलाई पनि पार्टीको नाम लियो कि अब चाहिँ सबैलाई बुझिसके नि त हौ।
एमालेलाई।
यतिका वर्ष भयो यिनीहरूको चाहिँ हरामी पारा हरामीपन त नेपाली जनताले भोगिसकेका छन् नि। अब त जेनजी मात्रै होइन, अभिभावक पनि निस्किन्छन् सडकमा।
होइन दिल्ली, सुन्नु न, के छ घुमिफिरी फेरि केपी ओली, प्रचण्ड र देउवा नै आउने अर्थात् कोही आउने नै हुन्।
त्यही भएर प्रचण्ड कति बाटो, प्रचण्डले कार्यक्रम गरेका छैन नि, देउवाले पनि गरेका छैनन्। अब पनि हामीले ठुला कुरा गरेर चाहिँ जनता अगाडि गयौँ भने यो त अस्तिको त यो सामान्य मात्रै भयो, अपूरणीय क्षति भोग्नुपर्छ भन्ने
कसरी बाँच्यो भनेर प्रचण्डजी बडो चाहिँ होइन गरिराख्नु भएको छ।
त्यो त प्रचण्डलाई थाहा छ त 23 र 24 को के के भएको हो होइन। प्रचण्डले राम्रोसँगले बुझेका छन्, उनको भूमिका पनि के हो त्यो उनले पनि राम्रोसँगले बुझेका छन्, गगनले बुझेका छ, मेयर बालेनले बुझेका छ, सुशीला कार्कीले बरु त्यति बुझेका थिएन, बर्मेली सेनापतिले पनि बुझेका छ त्यो दिनको मेरो भूमिका के थियो कसो थियो भन्ने कुरो।
दिल्लीजी, दुर्गा प्रसाई थुनामै छन्, अब उनको 7 गते कार्यक्रम, बिचरा तपाईँ भेट्न पनि जानु भएन होइन आफ्नै प्रिय दाईलाई। दुर्गाजीलाई अब राज्यले यो कराप झ्याप गर्यो, धेरै विरोध भयो, ओलीले नै भने त चाहिँ यो चाहिँ तुरुन्त रिहा गर्नुपर्छ भने ओलीले भने दुर्गा
यो के गर्न खोजेको थाहा छ ओलीले? ओली जतिका चाहिने तपाईँको चाहिने धुर्तले यो किन यो बोलिरहेको छ तपाईँले के बुझ्नु भएको छ?
होइन, उनले अन्याय भयो दुर्गा प्रसाईमाथि,
होइन होइन, के भित्र अन्याय, के अन्याय र न्याय?
दुर्गा प्रसाईलाई अन्याय भएन भने।
उनीहरू एकछिन न, ओलीले भन्ने हो यो कुरो, त्यो त हामीले भन्ने हो नि।
जनताले बोल्ने कुरा हो।
ओलीले किन
ओलीलाई यो बोल्ने नैतिक अधिकार छैन। कुन हिसाबले चाहिँ बोले उनले?
किन
ए हिजो चाहिँ दुर्गालाई चाहिँ ओलीले थुन्दा चाहिँ त्यो चाहिँ न्यायसङ्गत हुने, कार्कीले थुन्दाखेरि चाहिँ त्यो अन्याय हुने, यस्ता चाहिँ दुई जिब्रे कुरा गर्न मिल्छ? उनले त जहिले यस्ता यस्तै आउटे बाउटे मात्रै कुरा गर्ने, आफू अनुकूल। यो के को लागि बोलिरहेका छन् ओलीले?
किन बोलेका छन् ओलीले?
उनले राजा राजसंस्थाको मुद्दा उठाएका छन्, यो त मान्नुहुन्छ नि दुर्गाले।
दुर्गाले
अब हामी पतासा हुने भयौँ, अब मुलुकमा चाहिँ जनताहरूले नै अब परिवर्तन खोजे भनेर त्यो एउटा सहानुभूति आफूतिर पनि लिन खोजे। अब हामीले बुझेका छैनौँ र जनताले बुझ्दैन यतिको सामान्य कुरो
होइन, दुर्गाप्रति माया पलाएको होइन त हजुरबाको?
होइन नि। दया माया र करुणा भन्ने कुरो ओलीको चाहिँ शब्दकोशमै छैन। त्यति क्रूर मान्छे हुन् क्या ओली। त्यो मैले सङ्गत गरेको छु, मैले चिनेको छु, मैले बुझेको छु, पढेको छु। ओलीको चाहिँ तपाईँको चाहिँ औकात, हैसियत, ल्याकत, उनको योग्यता, दक्षता होइन, यिनको के कति पानीका यो सबै मलाई थाहा छ। जे गरेको छ अहिले औषधिले गरेको छ
होइन, ओली त एमालेको चाहिँ एमाले नै ओली भन्ने भयो नि त दिल्लीजी।
हो, त्यही भएर त समस्या भयो त। त्यसरी पार्टी चल्छ? राजसभा किन चाहिँ तपाईँको चाहिँ पतनको मार्गमा छ भन्दा राजसभा भनेकै रवि, रवि भनेकै राजसभा भयो। त्यो कारणले गर्दाखेरि ऊ पनि पतनको मार्गमा गयो र राजसभा जस्तै पतनको मार्गमा ओलीले एमालेलाई लैजाँदैछन्। मैले त यो किसिमको सुझाव दिएँ कार्यकर्तालाई, कार्यकर्ताले सुन्छन्, झोलेले सुन्दैनन्।
सुन्नु न, दुर्गा प्रसाई थुनामा छन्, ओलीको अभिव्यक्ति ज्यान
दुर्गा प्रसाईलाई चाहिँ तपाईँको चाहिँ कसरी राख्ने, कति दिन राख्ने? सुशीलाले राख्छु भनेर चाहिँ दुर्गा चाहिँ त्यो भित्र बसिरहने मान्छे हो। भोलि अदालतले के आधारमा चाहिँ एरेस्ट गरे भनेर चाहिँ प्रश्न चाहिँ खडा गरिदियो भनेदेखि ए बाबा दुर्गाले कसरी शान्ति सुरक्षा खल शान्तिपूर्ण आन्दोलन गर्छु भनेको छ, त्यो पनि संविधानले दिएको चाहिँ अधिकार प्रयोग गर्न नपाउने।
शान्ति सुरक्षा भन्ने कुरा आइसक्यो त। होइन, देशै ठप्प पार्छु भन्छन्, आन्दोलन गर्छु भन्छन्, व्यवस्थै पल्टाउँछु भन्छन् नि त दुर्गाजीले।
ए बाबा भन्छन् त, भन्दैनन्। यो अराजक मुलुकमा व्यवस्था परिवर्तन गर्छु भनेर त हरेकले भन्छन् नि, भनेर सबैलाई सुन्दै जाने, कति कतिलाई सुन्ने? मैले चाहिँ फेरि भन्ने है, ल चुनाव भइहाल्यो, एमाले पनि आयो अरे चुनावमा होइन, ओलीलाई महाखोला कटेर नआउन मैले चाहिँ चुनौती दिएको छु।
होइन दिल्लीजी,
र मैले सबैलाई भन्छु सुन्नुहोस्, यो अहिले चाहिँ पर्साईका अभियान अनि अरू यो कुन कुन पार्टी, नयाँ पार्टी, यो उत्तर पार्टी, दक्षिण पार्टी होइन, यो जोर पार्टी, क्षेत्र पार्टी, के के पार्टी छ नि साथीभाइ हो, ओलीलाई हराउने नै हो भने दमकमा एउटै व्यक्तिसँग सल्लाह गरौँ तपाईँ हामी, को को आकाङ्क्षी हुनुहुन्छ, एउटा चाहिँ तपाईँको गोलमेज सम्मेलन गरौँ र त्यहाँ चाहिँ मेरो पनि त उम्मेदवार चाहियो होला नि त भनेको मैले चाहिँ मन्दिप लिम्बूलाई प्रस्ताव गर्छु।
फेरि को मन्दिप लिम्बू ह्यात्तेरिका तपाईँ?
सुन्नु न, यतारिका भन्नुहुन्छ तपाईँ, ऊ एउटा चाहिँ तपाईँको चाहिँ नि युवा पुस्ता दुई दुईवटा विषयमा चाहिँ तपाईँको डिग्री गरेको मान्छे हो र चाहिँ उसँग योजना होइन, आफ्नो क्षेत्रलाई र सिङ्गो मुलुकलाई है, आफ्नो क्षेत्रलाई मात्रै होइन, सिङ्गो मुलुकका सम्भाव्यताहरू यी यी हुन् भनेर चाहिँ तपाईँको चाहिँ स्पष्ट खाका लिएर हिँडेको मान्छे हो।
भनेपछि ओलीलाई हराउनुको लागि साझा उम्मेदवार चाहियो। को
साझा उम्मेदवार त मन्दिप लिम्बू हुन्छ
तपाईँले भनेको कहाँ हुन्छ? तपाईँ यहाँ खोकेर हुन्छ, झापालीको अर्को निर्णय आउला नि त त्यहाँ।
होइन, त्यो त सल्लाह गरिन्छ नि सबै, जो जो चाहिँ आकाङ्क्षी छन् नि सबैलाई बोलाउने, ल आऊ साथी हो, तिम्रा योजना ल्याऊ, तिम्रा पनि ल्याऊ, तिम्रा पनि ल्याऊ, तिम्रा पनि ल्याऊ, मन्दिप तिम्रा पनि ल्याऊ यहाँ, ल साथीभाइ यहाँ छलफल गरौँ, ल सबैभन्दा राम्रो जसको छ उसलाई चाहिँ एकल चाहिँ उम्मेदवार चाहिँ मैदानमा पठाउँछ। हामी नै झगडा गर्न थाल्यौँ भने फेरि यही ओलीले जित्छ भन्ने हो नि त।
जसरी पनि ओलीलाई हराउनुपर्छ भन्ने हो तपाईँको अब एकसूत्रीय।
अहिले के का लागि जिताउने, के का लागि जिताउने?
ए बाबा, फेरि
यिनकै अकर्मण्यताले मेरो सिंहदरबार जल्यो, मेरो सर्वोच्च दल हो, अब के यो सिङ्गो देशलाई चाहिँ जलाउने? यो सम्भव छैन। त्यो भए हुनाले एनी how Oli हराऊ अभियान यही हो।
ओली हारेनन् भने के गर्ने तपाईँ?
किन हार्दैन? ओलीको चाहिँ वीरता हो त्यहाँ, यिनको योगदान के?
अब
पटक पटक चाहिँ तपाईँको चाहिँ त्यो ठाउँबाट जितेर पटक पटक मन्त्री भए, प्रधानमन्त्री भए, योगदान के? View tower?
View tower त बनायो त, त्यो पनि जलाइदियो, अब के गर्ने?
सुन्नु न, हो त्यो अनुत्पादक चाहिँ क्षेत्रमा चाहिँ तपाईँको चाहिँ पुँजी चाहिँ तपाईँको चाहिँ खेर फाल्यो नि त हो। त्यसो भए हुनाले अब पनि चाहिँ त्यहाँ आएर कोनि के औद्योगिक पार्क, कोनि के चाहिँ यहाँ भ्यू टावर, कोनि के यहाँ त्यहाँ भन्न थाल्यो भने नि जनता चाहिँ कसरी उर्लिँदा रहेछन्। सुनामी चाहिँ समुद्रमा के उर्लिन्छ, ज्वारबाट के तपाईँको चाहिँ उछाल हुन्छ, त्यो किसिमको उछाल अब चाहिँ झापाका चाहिँ जनतामा आउँदैछ र सिङ्गो मुलुकका जनतामा त्यो किसिमको उभार आउँदैछ यी हरामीहरूका विरुद्ध।
होइन, ओलीले त आफ्नो क्षेत्र त अनि पुरै सिङ्गापुर जत्तिकै बनायो भन्ने छ त, के हो दिल्लीजी?
होइन, तपाईँ पनि दिगो, म पनि दिगो, ल के चिज भयो त उन्नति प्रगति
होइन, बाटोघाटो सबै होइन, आकाश जमिनको फरक भयो भन्छ त।
हो? यही मलाई अचम्म लाग्छ। हाम्रो यही तपाईँ जतिको पढे लेखेको चाहिँ युवाको होइन होइन सुनाउनै पर्दैन नि, त्यो त मैले नै सुनेको छु नि।
मलाई नभन्नु न मान्छेको कुरा, मैले त सुनाएको तपाईँलाई बाबा, अनि त्यही कुरो भने मैले।
अब यहाँ सुन्नु न, त्यो फेरि पनि मैले आज भन्ने जनतालाई कुरा भन्नुपर्छ। 46 सालमा मेरो बिहे भएको थिएन कि, कुरा बुझ्नु भएन? बहुदल आयो नि त, अनि मेरा जुङ्गाको रेखी पनि बसेका थिएनन् नि, जुङ्गा फुले दारी पनि फुले अहिले।
हो हो,
अनि बहुदल आरै मात्रै चाहिँ मेरा यी दारी जुङ्गा चाहिँ अब फुले हुन्छ।
ए बाबा त्यो त उमेरको कारण फुलेको नि,
सुन्नु न, हुने त ए बाबा सबै चाहिँ राजा महेन्द्रले मुलुकमा चाहिँ सबै चाहिँ 2081 सालमा नाम नक्सा सबै चाहिँ गरिदिएको थियो कि पूर्वाधार त्यहाँ हो। र अर्को कुरो बाटो बनाए आदि इत्यादि भन्ने जुन कुरो छ नि, अब त्यसो भने यसो गरौँ नि त, बहुदल आएको थिएन भने नि, बहुदल आएको थिएन भने मेरो त 55 सालमा बिहा भएको, बिहे गर्नै पो नपाउने रहेछु। अब हामीले बहुदल ल्याइदिएर खनाल तैँले बिहे गरिस् भन्ने पनि दिन आउला नि यिनीहरूका, भर छैन हरामीहरूको होइन, यिनीहरू भन्छन्।
त्यो छैन कि।
अनि गणतन्त्र आइसके पछाडि मेरा चाहिँ दुईजना चाहिँ होइन फेरि बच्चाहरू जन्मिए, कान्छी छोरी र छोरो। अनि गणतन्त्र आएको थिएन भन्दै खनाल तैँले चाहिँ छोराछोरी जन्माउँथिस् भनेर यिनीहरूले त्यो पनि भन्नु, हामीले गर्दा तैँले छोराछोरी पाइस् पो भन्छन्। अब बिस्तारै हेर्दै जानुहोस्, यिनीहरूसँग चाहिँ तर्क छैन, कुतर्कको भण्डार छ। मुलुकलाई चाहिँ नि विकासको चाहिँ मार्गमा होइन, विनाशको चाहिँ तपाईँको चाहिँ के छ भने नर्कमा लैजाने योजनाका खाका चाङका चाङ राखेर बसेका छन्। त्यही भएर अझै चाहिँ हामी नै हुनुपर्छ भनिरहेका छन्। सांसद पुनर्स्थापना भए फेरि पनि चाहिँ मुलुकलाई थप अराजकतामा लैजाने भन्ने चाहिँ हो। तर नेपाली जनता चनाखो भइसकेको अवस्था छ। सावधान रह है टोली हो, जथाभावी चाहिँ नि नगर।
दिल्लीजी सुन्नु न, दुर्गाजी त एकदमै राज्यले उनलाई थुनेको थुनेकै थुनेको थुनेकै होइन, अब के छ, उनी त एकदमै घाइते बाघ जस्तै भइसकेको अवस्था जस्तो लाग्यो, के छ दुर्गाजीको चाहिँ?
होइन, दुर्गाको त यस्तो छ नि त, दुर्गा प्रसाईलाई चाहिँ नि तपाईँको चाहिँ नि राज्यले तपाईँको चाहिँ निर्मम तरिकाले अन्याय गरे हो। मैले त के भनेको थिएँ भने उनले चाहिँ जुन अभिव्यक्ति दिएको थिए त्यो त चाहिँ यसो सम्झाइ बुझाइ गर्दा पनि हुने हो। तर अब अहिले चाहिँ तपाईँको साइबर चाहिँ आक्रमण गरिरहेका छन् अरे दुर्गाका टोलीले भन्ने समाचारहरू आइरहेका छन्। अब त्यति दुर्बल रहेछ हाम्रो प्रणाली होइन भनिसके पछाडि यो सिङ्गो चाहिँ देशलाई चाहिँ तपाईँको चाहिँ ध्वस्त बनाउने योजनामा त सिङ्गो सरकार, यो अहिलेको नयाँ सरकार पनि त लागेको रहेछ भन्ने त त्यहीँबाट प्रश्न छ नि।
दुर्गालाई जति थुन्यो उति चाहिँ समस्या हो,
होइन, समस्या त भकुन्डोलाई तपाईँ जति दबाउनु न तल त्यति माथि उब्रिन्छ
दुर्गा भकुन्डो हुन् त भने
होइन। यो आन्दोलन रूपी मैले एउटा चाहिँ उदाहरण दिएको, दबाउने चाहिँ जनतालाई, उनी पनि एउटा जनताको एजेन्डा त बोकेको हो नि त दुर्गाले। जनताका आवाजलाई दबाउने किसिमका गतिविधि भयो भने यो चाहिँ तपाईँको चाहिँ अस्ति 23 र 24 त के भयो होला भने त्यो त 2% मात्रै ठ्यास्स भयो हो। ज्वालामुखी अब विस्फोट हुँदैछ मुलुकमा।
सत्य कुरा हो।
होइन, यही हो कुरै, यही हो, हुने नै यही हो। यिनीहरू चाहेकै त्यही छन्, जानेर वा नजानेर।
हुन्छ दिल्लीजी, समसामयिक विषयमा आफ्ना विचारहरू राखिदिनु भयो, समयका लागि धेरै धन्यवाद छ तपाईँलाई।
धन्यवाद सर, यहाँलाई पनि धेरै धेरै।